थेसलोनिकीको मण्डली को बारेमा हामीले धेरै थोरै हेरिरहेका थियौँ। र थेसलोनिकीको मण्डलीमा अनि यो थेसलोनिकीको मण्डली चाहिँ एउटा स्थानीय मण्डली थियो र थेसलोनिकीको मण्डली चाहिँ पावलद्वारा स्थापना गरिएको थियो। र पावलले चाहिँ कति समय त्यहाँ सेवा गरे, पावलले के गरे त्यहाँ चाहिँ परिश्रम गरे। अनि पावलले चाहिँ त्यो मण्डलीलाई के त एउटा जिम्मामा छोडेर चाहिँ के त ऊ गएको र पछि उसले चाहिँ त्यहाँ एउटा पत्रद्वारा उसले थेसलोनिकीको मण्डलीलाई चाहिँ त्यहाँ कुरा गरेको हामी त्यहाँ देख्न सक्छौँ है। अनि धेरै मान्छेहरूले पावललाई आरोप पनि लाउन खोजे थेसलोनिकीको मण्डलीमा पावलले गरेको सेवकाईको बावजुद पनि है। तर पनि थेसलोनिकीको मण्डली चाहिँ के थियो, त्यस्ता झुटा आरोपहरूतिर मानिसहरूतिर लाग्ने चाहिँ खाले मण्डली थिएन है। तर पनि उनीहरूले के गरे, पावलसँग सहमति जनाएर उनीहरूले के त आफ्नो विश्वासको काम चाहिँ सधैँ प्रकट गरिरहे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही कारणले यहाँ थेसलोनिकी 2 अध्यायमा हामीले पावलको सेवकाईको बारेमा हेरेका थियौँ। अलिकति यहाँ माथि अध्याय पदहरूतिर हामीले हेऱ्यौँ भने पावलले चाहिँ आफ्नो सेवकाईको बारेमा भन्छ, म कस्तो थिएँ, मैले कसरी प्रचार गरेँ, मैले कस्तो व्यवहार देखाएँ, सबै कुरा पावलले चाहिँ यहाँ प्रष्ट रूपमा भनेको चाहिँ हामी देख्न सक्छौँ है। अनि आज चाहिँ हामी पहिलो थेसलोनिकी 2 को 13बाट 20 सम्म आज हामी हेर्नेछौँ है। पहिलो थेसलोनिकी 2 को 13देखि 20 सम्म। पहिलो थेसलोनिकी 2 को आज चाहिँ हामी 13देखि 20 सम्म हामी हेर्नेछौँ। 2 अध्यायलाई आज हामी भ्याउनेछौँ। र यहाँ चाहिँ अब यो पहिलो थेसलोनिकी 2 को 13देखि 20 सम्म चाहिँ अब यहाँ थेसलोनिकीको मण्डलीले चाहिँ कसरी वचन ग्रहण गर्यो है, पावल र त्यहाँ आएका सेवकहरूको वचन उनीहरूले कसरी ग्रहण गरे भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ है। त्यसै कारणले चाहिँ हामीले यहाँ वचन ग्रहण गर्नेहरूको बारेमा चाहिँ हामी यहाँ देख्न सक्छौँ। पहिलो थेसलोनिकी 2 को 13देखि 20 सम्म है। यसरी म 13 पद पढिदिन्छु। यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जुन वचन तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यो मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ भनेको छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ थेसलोनिकीको मण्डलीले चाहिँ परमेश्वरको वचन ग्रहण गर्यो। अनि यहाँ परमेश्वरको वचन ग्रहण गर्नेहरू कस्ता हुन्छन् भन्ने कुरो यहाँ 13 पददेखि चाहिँ हामी 20 पदसम्म हामी देख्न सक्छौँ है। त्यही भएर हामीले यहाँ 13 पदमा हेर्छौँ भने चाहिँ परमेश्वरको वचन ग्रहण गर्नेहरूले चाहिँ के त, परमेश्वरको वचन ग्रहण गर्नेहरूको जीवनमा चाहिँ के छ, परमेश्वरको वचनले काम गर्छ। हेर्नुहोस्, अब हामीले यहाँ पढ्यौँ भने पावलले भन्छ हामी निरन्तर परमेश्वरलाई धन्यवाद चढाउँछौँ। किन धन्यवाद चढाउँछौँ? किनभने तिमीहरूले चाहिँ के गर्यौ, परमेश्वरको वचन ग्रहण गर्यौ भनेको छ। हेर्नुहोस् है, ग्रहण गर्यौ भनेको सुन्यौ, अपनायौ, विश्वास गर्यौ भन्न खोजेको पावलले चाहिँ है। अनि यहाँ के भनेको छ, जुन वचन हामीले बोल्यौँ है, जुन वचन पावलहरूले बोले त्यो कुरा चाहिँ उनीहरूले के त मान्छेको वचन जस्तो होइन अरे। कसको वचन जसरी ग्रहण गरे? परमेश्वरकै वचन जसरी उनीहरूले के गरे, ग्रहण गरे भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि यो पनि सत्य हो भनेर चाहिँ यहाँ पावलले भन्छ। वास्तवमै उनीहरूले चाहिँ के गरेका थिए, त्यो वचनलाई चाहिँ के त परमेश्वरकै वचन सरह उनीहरूले के गरेका थिए, ग्रहण गरेका थिए। जुन सुसमाचार पावलले त्यहाँ सुनाए, जुन कुराहरू वचनबाट पावलले त्यहाँ सिकाए, यी सबै कुरा चाहिँ पावलले आफ्नो व्यक्तिगत कुरा भनेको हो भनेर उनीहरूले विश्वास गरेन। तर उनीहरूले चाहिँ यो जति पनि कुरा उनीहरूले बोले यो सबै परमेश्वरको वचन हो भनेर चाहिँ उनीहरूले जस्ताको त्यस्तै उनीहरूले चाहिँ त्यस प्रकारले ग्रहण गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो उनीहरूले चाहिँ त्यो बोलिएको वचन चाहिँ परमेश्वरको वचन जस्तै ग्रहण गरेकोले पावल बेसरी धन्यवादी थिए थेसलोनिकीको मण्डलीप्रति। होइन, म एक बेसरी धन्यवाद चढाउँछु परमेश्वरलाई भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर कतिजनाले भन्छ होइन, तिमीहरूले अरूले मैले भनेको मान्नुपर्छ भन्ने खालको यस्ता सोच राख्ने मानिसहरू होइन, यस्ता सोच राख्ने क्रिस्चियनहरू यस्ता सोच राख्ने सेवकहरू पनि हुन्छन्। तर मानिसले बोलेको वचन चाहिँ के हुन्छ, कहिले पनि 100% सही हुँदैन। मानिसले बोलेका वचनहरूमा के हुनसक्छ, त्रुटिहरू हुनसक्छ। मानिसले बोलेको वचन भरपर्दो नहुन सक्छ। तर परमेश्वरको वचन चाहिँ के छ, सधैँ सही र सधैँ 100% के छ, सत्य र अडिग छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर परमेश्वर मात्रै विश्वास गर्न योग्य हुनुहुन्छ है। परमेश्वरको वचन मात्रै के छ, त्यसरी विश्वास गर्न र ग्रहण गर्न लायक छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जब हामी परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ, त्यसलाई हामी ग्रहण गर्छौँ, तब मात्रै त्यसले के गर्छ, हाम्रो जीवनमा काम गर्छ। अब कतिजनालाई लाग्छ पास्टरले, अगुवाले बोलेको वचन चाहिँ यो चाहिँ उसले व्यक्तिगत बोलेको हो भन्ने जस्तो लाग्छ भने त्यो व्यक्तिको जीवनमा कहिले पनि परिवर्तन देखा पर्दैन। तर यदि उसले चाहिँ मेरो सेवकले, मेरो पास्टरले, मेरो अगुवाले बोलेको वचन चाहिँ यो परमेश्वरको वचन हो भन्ने कुरा त्यसरी जब उसले ग्रहण गर्छ, जब कसैले बाइबलबाट सिकाउँछ त्यो चाहिँ परमेश्वरको वचन हो भन्ने कुरा जब उसले ग्रहण गर्छ, तब उसको जीवनमा चाहिँ के देखिन्छ, परमेश्वरको वचनले चाहिँ उसको जीवनमा काम गर्छ। त्यही भएर यहाँ पावलले त्यही भनेको छ, तिमीहरूले के गर्यो, मान्छेको वचन जस्तो होइन तर परमेश्वरकै वचन जस्तो ग्रहण गर्यौ, अनि यो सत्य पनि हो र जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ भनेको। त्यही भएर परमेश्वरको वचन यदि हामी परमेश्वरको वचन जस्तै हामीले ग्रहण गर्यौँ भने, बिना शङ्का हामीले त्यसलाई स्वीकार गर्यौँ, ग्रहण गर्यौँ भने के गर्छ, त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। र त्यस्तै थेसलोनिकीको मण्डलीको जीवनमा पनि के गरिरहेको थियो, त्यो वचनले काम गरिरहेको थियो। त्यही भएर थेसलोनिकीको मण्डली चाहिँ एउटा नमुना मण्डली थियो। उनीहरूको जीवनबाट असल कामहरू छर्लङ्गै छर्लङ्गै देखिएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर कतिजना मानिसहरू हुन्छन् कि त मुखले मात्रै स्वीकार गर्नेहरू होइन, उनीहरूको जीवनमा चाहिँ के हुँदैन, कहिले पनि असल कामहरू देखिँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर पावलले यहाँ भन्छ, जसले वचनलाई परमेश्वरकै वचन जस्तै ग्रहण गरे उनीहरूको जीवनमा चाहिँ के त वचनले प्रभावसित काम गर्यो भनेर चाहिँ यहाँ अनि पावलले चाहिँ यहाँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यसै कारणले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, उहाँको वचनलाई उहाँकै वचन जस्तै हामीले आधिकारिक रूपमा एकदमै विश्वासका साथ हामीले ग्रहण गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। 14 नम्बरमा, 14 पदमा हामीले हेऱ्यौँ भने 14 पदमा यसरी लेखेको छ, किनकि भाइहरू हो, तिमीहरू यहुदियामा ख्रीष्ट येशूमा भएका परमेश्वरका मण्डलीहरूका देखासेखी गर्नेहरू भयो। किनभने जसरी उनीहरूले यहुदीहरूबाट दुःख भोगे त्यसरी नै तिमीहरूले पनि आफ्नै देशवासीहरूबाट उस्तै उस्तै कुराहरूको दुःख भोगेका छौ भनेको छ है। हामी यहाँ देख्छौँ अब वचन ग्रहण गर्नेहरूको जीवनमा वचनले काम गर्छ पहिलो नम्बरमा होइन। 14 पदमा हामीले हेऱ्यौँ भने वचन ग्रहण गर्नेहरूलाई चाहिँ अब के आउँछ, सतावट आउँछ है। त्यही कुरा यहाँ पावलले यहाँ भनेको छ है। किनकि यहाँ पावलले भन्छ, भाइहरू हो, तिमीहरू यहुदियामा हुने ख्रीष्ट येशूमा भएका परमेश्वरका मण्डलीका देखासेखी गर्नेहरू भयो। किनभने यहुदियाको मण्डलीमा के भइरहेको थियो, त्यहाँ जतिजनाले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे त्यहाँ चाहिँ के त यहुदीहरूले बेसरी सतावट दियो क्या त्यो क्रिस्चियनहरूलाई। अनि यहाँ पावलले त्यही भन्छ, हो जसरी त्यहाँ यहुदियामा भएको मण्डलीलाई उनीहरूका मानिसहरूबाट उनीहरूले सतावट पाए, त्यसरी नै तिमीहरूले पनि के गर्यौ, आफ्नै मानिसहरूबाट तिमीहरूले सतावट पायो। तर पनि के गर्यौ तिमीहरूले, त्यो जसरी यहुदियाको मण्डलीले सह्यो, जसरी यहुदियाको मण्डलीले के गर्यो, स्थिर रह्यो, त्यसरी तिमीहरू पनि के गर्यौ, स्थिर रह्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यो कारणले चाहिँ परमेश्वरको वचन ग्रहण गर्नेहरू चाहिँ के हुन्छन्, सतावटमा पनि स्थिर हुन्छन्। यहाँ पावलले त्यही कुरा भन्छ है। उनीहरूले चाहिँ के गर्छन्, असल क्रिस्चियनहरूको नमुनालाई उनीहरूले पछ्याउँछन् है। अनि त्यो चाहिँ एकदमै बलियो प्रमाण थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जसरी यहुदियाको मण्डलीले के त यहुदीहरूबाट सतावट पाए, त्यसरी थेसलोनिकीको मण्डलीहरू पनि के त त्यहाँको अन्य जाति मानिसहरूबाट सतावट पाए। त्यहाँका उनीहरूका आफन्तहरूबाट, त्यहाँका उनीहरूका छिमेकीहरूबाट, उनीहरूका देशका मानिसहरूबाट के त उनीहरूले सतावट पाए र पनि उनीहरू के त त्यसमा स्थिर रहे भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। 15 पदमा गयौँ भने यसो लेखेको छ, तर यहुदीहरूले प्रभु येशूलाई र आफ्नै भविष्यवक्ताहरूलाई पनि मारे र यस हामीलाई सताएका छन् र तिनीहरूले परमेश्वरलाई प्रसन्न गराउँदैनन् र तिनीहरू सबै मानिसहरूको विरोधमा छन् भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ अब यहाँ वचन ग्रहण गर्नेहरू चाहिँ परमेश्वरको विरोध गर्दैनन् है। यो पदमा हामीले हेर्छौँ भने 15 पदमा, तर यहुदीहरूले चाहिँ के गरे, परमेश्वरको विरोध गर्ने काम गरे हैन। जुन येशू ख्रिस्ट चाहिँ, जुन उनीहरूको मसीहा हुनुहुन्थ्यो येशू ख्रिस्ट, त्यो मसीहालाई के गरेको छ, विश्वास नगरिकन हैन त्यो मसीहाको प्रचार गर्ने भविष्यवक्ताहरूलाई पनि मारे उनीहरूले हैन, येशू ख्रिस्टलाई पनि मारे उनीहरूले। अनि के त येशू ख्रिस्टलाई विश्वास गर्नेहरूलाई पनि उनीहरूले सताए, किनभने यो सबै काम चाहिँ के थियो, परमेश्वरको विरोध गर्ने काम हो यो चाहिँ है। परमेश्वरलाई विश्वास नगर्नु, परमेश्वरका मानिसहरूको विरोध गर्नु, सतावट गर्नु, यो चाहिँ परमेश्वरको विरोधमा गरिने कामहरू हो है। त्यही भएर यहाँ यहुदीहरूको कुरा गर्न साथ यहुदीहरूले चाहिँ के त सुसमाचारलाई इन्कार गरेका थिए कि है, मसीहालाई, उनीहरूको राजालाई उनीहरूले इन्कार गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ पावल र उसँग हिँड्ने सहकर्मीभन्दा अरू कसलाई बढी थाहा थियो, किनभने पावल आफै के थियो, यहुदी मान्छे थियो। पावल बेन्यामिन कुलको होइन, पावलले भन्छ म हिब्रू पनि हिब्रू हुँ होइन, म रोमी नागरिक पनि हुँ, म हिब्रूको हिब्रू होइन, म आठौँ दिनमा मेरो खतना भयो, म बेन्यामिन कुलको म एउटा इजरायली हो भनेर उसले कसरी घमण्ड गर्छन् होइन। गलातीको पुस्तक, फिलिपीको पुस्तकमा हामीले त्यो कुरा देख्छौँ। अनि बितेको समयमा किनभने पावल पनि के थियो, बडो यहुदी धर्ममा बेसरी डाही मान्छे थियो नि त। यहुदी धर्मको विरोध गर्ने भनेर क्रिस्चियनहरूलाई सताउँदै, काट्दै, मार्दै होइन, जेलमा हाल्दै हिँडेको मान्छे थियो पावल पनि। त्यसै कारणले चाहिँ कसरी यहुदीहरूले चाहिँ क्रिस्चियनलाई सतावट दियो भन्ने कुरा त्यो सर्वप्रथम त पावललाई नै थाहा हुनु पऱ्यो नि त, किनभने पावल त आफै सतावट दिँदै हिँड्ने मान्छे थियो होइन। कस्तो सतावट चाहिँ क्रिस्चियनहरूलाई दिएको थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। अनि त्यही भएर प्रभु कहाँ फर्केपछि तिनीहरूको हातबाट पनि उनीहरूले त्यस्तै सतावट भोगे। पावलले पनि पछि त्यही यहुदीहरूको हातबाट त्यस्तै सतावट भोगे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि पावलले त्यही भनेर चाहिँ यहाँ यहुदीहरूले यस्तो काम गरियो चाहिँ परमेश्वरको विरोधमा गरिने काम हो, यस्तो चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ पावलले यहाँ बडो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यही भएर प्रभु येशूको हत्या गरेको थियो कि उनीहरूले चाहिँ, यहुदीहरूले चाहिँ, यो चाहिँ बडो ठुलो पाप थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। रोमीहरूको हातमा सुम्पिदिएको थियो यहुदीहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई शासकहरूको हातमा। र यो गर्नको लागि चाहिँ त्यहाँका बडा सभा, महासभाका मानिसहरू, ठुला ठुला होइन नेता भनाउँदाहरू, शास्त्री भनाउँदाहरूले चाहिँ के त क्रुसमा टाङ्नुपर्छ भन्दै पछाडिबाट चाहिँ उक्साउने मान्छेहरू चाहिँ के थिए, त्यस्ता मानिसहरू थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर इजरायली जाति कहाँ सम्पूर्ण धेरै भविष्यवक्ताहरू पठाइए। अन्तिममा प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्र जब आउनुभयो उनीहरूलाई पनि के त इन्कार गरे, यहुदीहरूले इन्कार गरे। यो चाहिँ परमेश्वरको विरोधमा गरिने काम थियो। तर परमेश्वरका वचन ग्रहण गर्नेहरूले चाहिँ यस्ता कामहरू गर्दैनन्। उनीहरूले चाहिँ के गरे, परमेश्वरको वचन सुन्न चाहेनन्, उनीहरूले इन्कार गरे। त्यसै भएर उनीहरूले के गरे, येशू ख्रिस्टको विरोध, येशू ख्रिस्टका मानिसहरूको विरोध गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर पछि प्रभु येशू ख्रिस्ट पछाडि के त उहाँका चेलाहरूले पनि के गरे, त्यस्तै सतावट भोगे, परमेश्वरको वचन ग्रहण नगर्नेहरू, विरोध गर्नेहरूको हातबाट। र तर पनि के त उनीहरूले पनि विरोधमा पनि स्थिर भएर के गरे, परमेश्वरको सेवा गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यसमा चाहिँ परमेश्वर कति पनि प्रसन्न हुनु भएन। यहाँ पावलले त्यही भन्छ, उनीहरूले यस्तो काम गरे तर यसमा परमेश्वर प्रसन्न हुनु भएन, यो परमेश्वरको विरोध गर्ने काम हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 16 पदमा, अनि सधैँ आफ्ना पापहरूको नाप भर्नलाई तिनीहरूले हामीलाई अन्य जातिहरूसित र उनीहरूले मुक्ति पाउने उद्देश्यले कुरा गर्न मनाही गर्छन्, तर तिनीहरूमाथि भयानक क्रोध आएको छ भन्छ। हेर्नुहोस् है, यहाँ बाइबलले भन्छ होइन। त्यही भएर यहाँ वचन ग्रहण गर्नेहरू चाहिँ अब यी सबै क्रोधहरूबाट उम्किन्छन्। तर यहाँ यहुदीहरूले के गरे, त्यो क्रोधमा आफूले आफूलाई त्यो क्रोधभित्र हाले कि उनीहरूले येशू ख्रिस्टको विरोध गरे उनीहरूले होइन, सुसमाचारको विरोध गरे, इन्कार गरे उनीहरूले चाहिँ। त्यही भएर यहाँ के भनेको चाहिँ यहाँ पावलले सधैँ आफ्ना पापहरूको नाप भर्नलाई के गर्छन् भने तिनीहरूले अन्य जातिहरूसित है, उनीहरू बडो घृणा गर्थे नि त उनीहरूले अन्य जातिलाई होइन। हामीले योनाको पुस्तक पढ्यो भने योनालाई परमेश्वरले के गर्नुहुन्छ, त्यो निनवे सहरमा जाऊ होइन, त्यहाँ मेरो न्यायको घोषणा गर भनेर पठाउनुहुन्छ। योना त पहिला त मान्दैन, किनभने अब अन्य जातिले मुक्ति पाओस् भन्ने त यहुदीलाई कति पनि छँदै छैन हो। अन्य जाति पश्चाताप गरोस् फर्कोस् भन्ने त कति पनि छैन उनीहरूलाई। तर पनि ऊ उल्टो पाइला तर्सिसतिर भाग्छ योना। तर पछि के गर्नुहुन्छ, परमेश्वरले एउटा माछा पठाउनुहुन्छ अनि योनालाई के गर्छ, त्यो माछाले खाइदिन्छ। पछि योनालाई के हुन्छ, कुनै पनि उसको विकल्प छैन, नभएपछि अब प्रार्थना गर्नु परेन। प्रार्थना गरे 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 होइन, अधोलोकबाट म प्रभु तपाईँलाई पुकार्छु होइन, म यहाँबाट निस्केँ भने के गर्छु, म यसरी बलिदान चढाउँछु, तपाईँले भनेको मार्गमा हिँड्छु। यसरी उसले के बडो पश्चातापसहित गर्दाखेरि चाहिँ त्यो माछाले ओकेलिदिन्छ। ओकेलिसकेपछि के हुन्छ, फेरि ऊ आफ्नो घरमा जान्छ। परमेश्वरले फेरि ल निनवेमा जा भन्नुहुन्छ। निनवेमा गएपछि 40 दिनसम्म प्रचार गर्छ। अब 40 दिनमा निनवे नष्ट हुन्छ, 40 दिनमा निनवे नष्ट हुन्छ। प्रचार सबजनाले त्यहाँ त के त भाङ्रा लाएर खरानी धसेर सबैले पश्चाताप गर्छ। 40 दिन पछाडि निनवेबाट निस्किन्छ योना। निस्किसकेपछि डाँडामा गएर बस्छ। ल कतिखेर परमेश्वरले यिनीहरूलाई नाश गर्नुहुन्छ भनेर हेरिरहन्छ नि मस्त होइन योनाले चाहिँ, किनभने अब त्यो योनालाई त्यो विश्वासै छैन क्या परमेश्वरले अन्य जातिलाई त्यो क्षमा गर्नुहुन्छ भन्ने। डाँडामा गएर चाहिँ होइन कतिखेर चाहिँ यो नाश हुन्छ भनेर हेर्छ, रिसाउँछ पनि योना होइन। अब मैले भन्न त भन्ने खै त पुरा भएको परमेश्वर होइन, कस्तो हो तपाईँ त भनेर चाहिँ यहाँ बेसरी परमेश्वरसँग सवाल जवाफ पनि गर्छ। तर परमेश्वरले के गर्नुहुन्छ, उनीहरूलाई चाहिँ क्षमा गर्नुहुन्छ। उनीहरूको पश्चाताप देखेर अन्य जातिहरूप्रति त्यस्तो के घृणा होइन, योनाको घृणा। तर योनाले भन्छ तपाईँ रिसाउनुमा ढिलो होइन, अति करुणामय परमेश्वर हुनुहुन्छ तपाईँ होइन। तपाईँले चाहिँ त्यसरी परमेश्वरले के भन्नुहुन्छ, त्यत्रो लाखौँजना मानिस छ के मैले यतिकै नाश गरिदिनु भनेर चाहिँ परमेश्वरले योनालाई के गर्नुहुन्छ, ठुलो चाहिँ त्यहाँ सवाल जवाफ गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर यहाँ के गरे, त्यसरी नै परमेश्वरको वचन ग्रहण गर्नेहरू, सुन्नेहरू, पश्चाताप गर्नेहरू, तिनीहरूमाथि परमेश्वरको क्रोध आउँदैन। तर यहाँ यहुदीहरूले चाहिँ के गरे, परमेश्वरको वचन ग्रहण गरेनन्। उनीहरूले चाहिँ के गरे, आफूले आफूलाई परमेश्वरको क्रोधभित्र ल्याए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उनीहरूले मुक्तिलाई रोजेनन्, उनीहरूले चाहिँ नाश हुन रोजे उनीहरूले है। त्यही भएर उनीहरूले के गर्छन्, अन्य जातिहरूसित यस्ता खालका कुराहरू उनीहरूले गर्छन्। र उनीहरूले के भनेको छ, तर तिनीहरूमाथि भयानक क्रोध आएको छ भन्छ होइन। हामीले यूहन्नाको पुस्तकमा पढ्ने हो भने पनि यूहन्ना 3:36 पनि त्यो लेखेको छ। यूहन्ना 3:36 यसो लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भनेको छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ अरे। अहिले त्यसमाथि परमेश्वरको क्रोध, जसले परमेश्वरलाई विश्वास गरेको छैन त्यो माथि परमेश्वरको क्रोध छ अरे क्या। अहिले क्रोध छ अरे भनेको अहिले ऊ यसरी नै यो संसारबाट छोडिगयो भने अघिल्लो सेकेन्ड ऊ नरकमा जल्न सुरु भइहाल्छ। त्यो चाहिँ परमेश्वरको क्रोध, नरक भनेको परमेश्वरको क्रोध, त्यो अहिले नै उसको टाउकोमाथि छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। जसले उहाँमाथि विश्वास गरेको छैन, जसले उहाँको वचन ग्रहण गरेको छैन, त्यो माथि चाहिँ के छ, परमेश्वरको क्रोध छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर तिनीहरूले चाहिँ के गर्न खोजेका थिए, त्यहाँको यहुदीहरूले पावल र उसको सेवकहरूलाई सुसमाचार प्रचार गर्न रोक्न खोजेका थिए है। थेसलोनिकीको मण्डलीमा र अरू ठाउँहरूमा पनि यहुदीहरूलाई पनि सुसमाचार प्रचार गर्न रोकेका थिए। अन्य जाति मानिसहरूले चाहिँ तिनीहरूले जस्तो मुक्ति नपाउन् भन्ने इच्छा थियो कि यहुदीहरूलाई चाहिँ, जसले येशू ख्रीष्टलाई ग्रहण गरेका थिएनन् है। यसरी रिसले क्रोधले पावलमाथि किन त्यस्तो सतावट आयो भन्दाखेरि चाहिँ अब यहुदी व्यवस्था चाहिँदैन भनेर चाहिँ यहाँ प्रचार गरेको छ पावलले भनेर चाहिँ यहाँ यस्तरी के गरेको छ, बेसरी विरोध, पावलको विरोधमा, पावलसँग हिँड्ने सेवा सहकर्मीहरूको विरोधमा के गरेका छन् उनीहरूले, त्यस्ता कुरा गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर परमेश्वरको विरोधमा आफ्नो पापको नाप भर्नको लागि उनीहरूले त्यस्तो काम गरिरहेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो तिनीहरूको विनाशको फैसला परमेश्वरले के गरिसक्नु भएको छ, आफ्नो वचनमा गरिसक्नु भएको छ, परमेश्वरको वचन नटेर्नेहरूको लागि है। अनि यहाँ भनेको छ तिनीहरूमा भयानक क्रोध आएको छ।
अनि यो क्रोध चाहिँ के को बारेमा थियो भन्ने कुरा अब जब जब हामी परमेश्वरको वचन पढ्छौँ, त्यो एउटा भविष्यवाणीको रूपमा जब हामी पढ्छौँ, अनि त्यो वचन चाहिँ के त मानव इतिहासमा 100% पुरा भएको चाहिँ हामी देख्न सक्छौँ है। त्यही कारणले चाहिँ हामीलाई थाहा छँदैछ, 70 एडीमा के भयो, यरुसलेम नष्ट भयो पुरै होइन। त्यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरी होइन, त्यो क्रोध, परमेश्वरको क्रोध चाहिँ त्यस सहरमाथि आइपऱ्यो। किनभने क्रिस्चियनहरूलाई चाहिँ उनीहरूले बेसरी सताएका थिए। त्यही भएर चाहिँ त्यहाँ पुरै रूपले चाहिँ के त त्यहाँ तहस नहस रोमी साम्राज्यले चाहिँ त्यहाँ पुरै सबैजनालाई चाहिँ त्यहाँ तहस नहस पारेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यो कतिजना चाहिँ पावललाई चाहिँ यहुदीहरूको विरोधी होइन, व्यवस्थाको विरोधी भनेर त्यसरी पनि के गरे अनि आरोप लगाए, त्यस्ता कुराहरू भने। तर वास्तवमा पावल चाहिँ यहुदीहरूको विरोधी थिएन कि पावल चाहिँ यहुदीहरूले मुक्ति पाएको चाहन्थ्यो है। पावल चाहिँ बेसरी यहुदी जातिलाई प्रेम गर्ने मानिस थियो। पावलले त यतिसम्म भने कि मेरो भाइहरूले यहुदीहरूले मुक्ति पाउँछ भने त म होइन परमेश्वरको क्रोधमा पर्न म तयार थिएँ भनेर चाहिँ अनि पावलले त्यसरी भन्छ है। रोमी 9 अध्यायमा हामीले हेऱ्यौँ भने रोमी 9 को अनि 3 हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, रोमी 9 को 3 यसरी पावलले भन्छ, किनकि मेरा भाइहरूका निम्ति जो शरीर अनुसार मेरो आफन्तहरू हुन्, बरु म नै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने म इच्छा गर्दथेँ भन्छ। अब यहाँ पावलले भन्छ बरु मेरो यहुदी भाइहरूले मुक्ति पाउँछन् भने त म बरु श्रापित हुन तयार थिएँ भन्छ पावलले। भनेको त्यस्तो प्रेम होइन, यहुदीहरूप्रति त्यस्तो प्रेम चाहिँ पावलको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर पावलको प्रमुख सेवकाई छन त अन्य जातिहरूको लागि थियो, तर पनि सधैँ पावल चाहिँ जहाँ गए पनि यहुदीहरूबाट जान्थे क्या पहिले, किनभने उसको प्रेम यहुदी मानिसहरूप्रति उसको प्रेम भएको कारणले चाहिँ त्यो कुरा हामी देख्न सक्छौँ। सधैँ उसको बोझ यहुदीहरूप्रति चाहिँ के थियो, बडो ठुलो थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ प्रेरित पावलले चाहिँ यहुदी अगुवाहरूको विषयमा जे पनि भनेका छन् है, त्यो तिनको चाहिँ के थियो, एकदमै खुल्ला रूपले के थियो, परमेश्वरप्रतिबाटको चाहिँ के थियो, एकदमै ऐतिहासिक तथ्य भनौँ न, 100% सत्य कुरा थियो। किनभने उनीहरूले वास्तवमै येशू ख्रीष्टको के त विरोध गरेका थिए, येशू ख्रीष्टलाई अनि परमेश्वरका भविष्यवक्ताहरूलाई चाहिँ उनीहरूले मारेका थिए र परमेश्वरको विरोध गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस्तै पत्रुसले पनि के गरे, बडो आरोप लागेको छ नि त उनीहरूलाई, तपाईँहरूले के गर्नुभयो, येशू ख्रीष्टलाई मार्नुभयो भनेर चाहिँ तपाईँहरूको आफ्नो मसिहालाई मार्नुभयो भनेर चाहिँ त्यहाँ पत्रुसले चेलाहरूले पनि के गरेका छन्, उनीहरूलाई चाहिँ त्यस्तो आरोप लागेको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। त्यो कारणले चाहिँ के त यहुदी जातिप्रति परमेश्वरको क्रोध, यहुदी जातिमाथि मात्रै होइन, अब परमेश्वरको वचनलाई विश्वास नगर्ने, ग्रहण नगर्ने हरेक माथि के छ, परमेश्वरको क्रोध छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो थेसलोनिकी 2:17 पदमा यसरी लेखेको छ, तर भाइहरू हो, थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन तर शरीरमा अलग पारिएकोमा हामीले बडो लालसा साथ तिमीहरूको अनुहार देख्न झन बढी प्रयत्न गर्यौँ भनेको छ। अब यहाँ हामी देख्छौँ वचन ग्रहण गर्नेहरू चाहिँ के हुन्छन्, सधैँ एकअर्कासँग सङ्गति गर्न र एकअर्कालाई भेट्न सधैँ इच्छुक हुन्छन् भन्ने कुरा चाहिँ यहाँ पावलले भन्छ है। पावल बडो इच्छुक थियो थेसलोनिकीको मण्डलीलाई भेट्नलाई होइन। मैले त्यहाँ चाहिँ प्रभुको सहायताले सुरु गरेको त्यो मण्डली होइन, त्यहाँ म जान पाएँ त, उनीहरूलाई भेट्न पाएँ त, उनीहरूलाई चाहिँ उनीहरू कति वृद्धि भएछन्, उनीहरूलाई केही सान्त्वना दिन पाए त बडो म खुसी हुन्थ्यो भनेर चाहिँ यहाँ पावलले भन्छ। हामी होइन तिमीहरूलाई भेट्न कति उत्सुक थियौँ भनेर चाहिँ यहाँ पावलले भन्छ है। थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन शरीरमा मात्रै उनीहरू टाढा थिए, तर उनीहरूको हृदय त के थियो, बडो नजिक थियो थेसलोनिकीको मण्डलीहरूसँग, आफ्नै भाइहरू जस्तै, आफ्नै आत्मिकी छोराछोरीहरू जस्तै पावलले चाहिँ के त उनीहरूलाई बडो प्रेमका साथ हुर्काएका थिए पावलले। अनि त्यही भएर चाहिँ यहाँ पावलले भन्छ बडो लालसा साथ हामी तिमीहरूको अनुहार देख्ने होइन हामीले प्रयत्न गऱ्यौँ, बडो हामी तयारी थियौँ है भन्ने कुरा चाहिँ पावलले भन्छ है। त्यही भएर यहाँ पावलले चाहिँ के त बडो लालसा साथ तिमीहरूसँग हामी भेट्न चाहन्छौँ भन्ने कुरा चाहिँ यहाँ पावलले त्यो कुराहरू भने। यदि हामी साँच्चै परमेश्वरको वचन ग्रहण गर्नेहरू हो भने हामी पनि सङ्गतिलाई बडो रुचाउँछौँ, सङ्गति आउन चाहन्छौँ, एकअर्कासँग हामी सङ्गत गर्छौँ, एकअर्कालाई हामी सान्त्वना दिन्छौँ, एकअर्कालाई हामी भेट्न बडो उत्सुक हुन्छौँ है। जहाँ पावलले जसरी त्यो कुरा इच्छा देखाए त्यस्तै हामी पनि हुन्छौँ है। त्यही भएर चाहिँ यहाँ बडो पावलको चाहिँ त्यो थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। तर यो बिछोड, यो दूरी पावलको चाहिँ के थियो थेसलोनिकीको मण्डलीसँग यो शरीरमा मात्रै थियो, तर आत्मामा चाहिँ के थियो, उनीहरू बडो एक थिए भन्ने कुरा चाहिँ हामी देख्छौँ। उनीहरूप्रति पावलको जुन प्रेम थियो त्यो कहिले पनि सेलाएन है। त्यो पावलको जुन वास्ता थियो त्यो कहिले पनि सेलाएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। 18 पदमा, यसकारण हामीले अर्थात् म पावलले घरिघरि तिमीहरू कहाँ आउने इच्छा गर्यौँ, तर शैतानले हामीलाई बाधा दियो, शैतानले हामीलाई रोक्यो भन्छ। हेर्नुहोस् यहाँ पावलले भन्छ। अब वचन ग्रहण गर्नेहरूलाई के हुन्छ, शैतानबाट ठुलो बाधा आउँछ है। जुन दिनसम्म तपाईँले परमेश्वरको वचन ग्रहण गर्नुहुन्न त्यो दिनसम्म के गर्छ, शैतानले पनि तपाईँलाई हरेक बाटोहरू खोलिदिन्छ, हरेक चिजमा तपाईँलाई सफल बनाइदिन्छ, हरेक ठाउँमा के हुन्छ तपाईँको वाह वाह हुन्छ होइन। तर जुन दिनमा तपाईँले परमेश्वरको वचन ग्रहण गर्नुभयो त्यस दिनदेखि के हुन्छ, शैतान चाहिँ तपाईँको विरोधी है, परमेश्वर र परमेश्वरका मानिसहरूको विरोधी। पहिलो पत्रुसले भने जस्तो गर्जने सिंह चाहिँ के छ, यताउता डुली बसेछ, ढोकामै ढुकेर बसेछ, कतिखेर खाइहालौँ निलिहालौँ भनेर चाहिँ के त उसले चाहिँ हाम्रो विरोधमा तयार भएर बसेको छ। जुन दिन तपाईँ हामी परमेश्वरको वचनलाई परमेश्वरको वचन जस्तै ग्रहण गर्छौँ त्यो दिनदेखि हाम्रो पिछा लागेर शैतान चाहिँ के त हामीलाई नाश पार्न चाहन्छ। शैतान चाहिँ के त हामीलाई गलत बाटोमा हाल्न चाहन्छ। शैतान हामीलाई बाधा दिन चाहन्छ। हामी परमेश्वरको सङ्गतिमा नगएको चाहन्छ शैतान चाहिँ। हामीले परमेश्वरको सेवकाई नगरेको चाहन्छ शैतान। यहाँ के भनेको छ, हामीलाई रोक्यो शैतानले चाहिँ हैन। किनभने पावलको इच्छा चाहिँ के थियो, परमेश्वरका मानिसहरूलाई भेट्ने, सेवा गर्ने पावलको इच्छा थियो। तर यहाँ चाहिँ के त शैतानले चाहिँ रोक्यो यहाँ चाहिँ। किनभने असल कुरा गरेको हैन विश्वासीले चाहिँ के त परमेश्वरको सङ्गति गरेको, परमेश्वरको सेवा गरेको, सुसमाचार सुनाएको, राम्रो जीवन जिएको शैतान देख्नै चाहँदैन। खालि नराम्रा कुरामा फसाउन चाहन्छ शैतान चाहिँ। शैतान चाहिँ कसरी परमेश्वरबाट टाढा बनाउने तपाईँहरूलाई भनेर चाहिँ के त यसरी युक्ति लाएर बसेको छ शैतान है। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर यहाँ पावललाई पनि के घरिघरि घरिघरि के त रोक्यो यहाँ चाहिँ है। कहिले उसको विरोधीहरूले, कहिले त्यहाँको परिस्थितिहरूले, कहिले उसको आर्थिक अवस्थाले, विभिन्न कुराहरूले चाहिँ के त शैतानले चाहिँ के गर्यो, उनीहरूलाई चाहिँ बाधा दियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। पावलको चाहिँ बडो उत्सुक इच्छा थियो पावल र उसका सेवकहरूको, तर यहाँ चाहिँ के त शैतानको ठुलो बाधा चाहिँ यहाँ अगाडि आयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कारण कति समय चाहिँ के हुन्छन्, शैतान पनि के त एकदम ज्योतिमय स्वर्गदूतको भेषमा देखा पर्छ हामीलाई के त बहकाउनको लागि हैन। मिठा मिठा कुरा गर्दै आउने मान्छेहरूले के गर्छन्, हामीलाई परमेश्वरबाट बहकाइहाल्छ हैन। राम्रा राम्रा चाहिँ के त त्यो संसारका कुराहरूले के गर्छन्, हामीलाई परमेश्वरबाट बहकाइहाल्छ। शैतानले चाहिँ के गर्छ, हामीले जे हामीलाई धेरै मन लागेको छ त्यही कुरा ठ्याक्क अगाडि ल्याएर चाहिँ के गर्छ, हामीलाई बाधा दिइहाल्छ। जे हाम्रो शरीरले चाहेको छ, जे हाम्रो दिमागले हाम्रो इच्छाले चाहेको छ, त्यो कुरा चाहिँ अगाडि राखेर शैतानले चाहिँ के गर्छ, हामीलाई रोक्न चाहन्छ। शैतानले चाहिँ रोक्ने काम गर्छ। जसले परमेश्वरको वचन ग्रहण गर्छ, परमेश्वरको वचन अनुसार हिँड्न चाहन्छ, त्यसलाई चाहिँ के गर्छ, शैतानले चाहिँ ठुलो बाधा, ठुलो हैन बाँध हाल्न खोज्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो पनि यो हाम्रो जीवनमा पनि हुन्छ। एउटा क्रिस्चियन जीवनमा के त हरेक समय शैतानले के गरेर आउँछ, त्यो बाँध लिएर आउँछ है। एउटा भजनमा पनि छ नि हैन, आँधी झैँ शैतान तर्साउन आउँछ हैन, कमजोर विश्वासको जरा हल्लाउँछ भने है। ठ्याक्क त्यस्तो साह्रो हैन हामीलाई चाहिँ के त नाश पार्नको लागि, हामीलाई ब्याकस्लाइड बनाउनको लागि, हैन, हामीलाई कमजोर बनाउनको लागि चाहिँ त्यस्तो ठुलो बाधा अडचन सतावटहरू चाहिँ हाम्रो जीवनमा ल्याउँछ, ताकि हामी हैन कमजोर होस्, हैन, हामी फेरि संसारतिर फर्कोस् भनेर त्यस्ता कुराहरू चाहिँ ल्याउन खोज्छ। तर हामी चाहिँ के हुनुपर्छ? सधैँ अडिग हुनु। परमेश्वरको वचन ग्रहण गर्ने मानिसहरू सधैँ परमेश्वरमा अडिग हुन्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ अनि 18 पदमा त्यो भनेको छ र 19 र 20 पदमा चाहिँ लेखेको छ, किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? किनकि तिमीहरू हाम्रो महिमा र आनन्द हौ भनेको छ। आमेन। त्यो कारणले चाहिँ यहाँ किन पावल चाहिँ बडो इच्छुक थियो त यहाँ उनीहरूलाई भेट्नको लागि भने, किनभने यो वचन ग्रहण गर्नेहरू थेसलोनिकीको मण्डली चाहिँ उसको लागि चाहिँ के थियो, बेसरी आनन्दको हैन, बेसरी रमाहटको पात्रहरू थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर वचन ग्रहण गर्नेहरू चाहिँ 19 र 20 पद अनुसार सेवकको आनन्द र रमाहट हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो जब तपाईँहरूले सिक्नुहुन्छ मलाई बडो आनन्द हुन्छ है। त्यो थेसलोनिकीको मण्डली पनि के त, जब उनीहरूको वचन सुनेर, जब पावलको वचन सुनेर, पावलका सहकर्मीहरूको वचन सुनेर जब थेसलोनिकीको मण्डलीले अनि त्यो वचनलाई ग्रहण गरे, अनि पावल र त्यहाँ अरू सेवकहरू चाहिँ के त बडो आनन्दित, बडो रमाहट, उनीहरूसँग भेट्न नपाए तापनि हैन, अनि उनीहरूलाई प्रभुमा डोराउन पाएको कारणले है, उनीहरूलाई प्रभुमा जित्न पाएको कारणले चाहिँ पावल र उसँग हिँड्ने सहकर्मीहरू चाहिँ बडो आनन्दित थिए। उनीहरू चाहिँ के त पावलको लागि चाहिँ एउटा मुकुट, एउटा इनाम स्वरूप चाहिँ उनीहरू थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। किनकि प्रभुमा चाहिँ उनीहरू चाहिँ तिनीहरूका छोराछोरीहरू थिए। त्यसरी उनीहरूलाई चाहिँ प्रभुमा ल्याएर हुर्काउने काम चाहिँ पावलले गरेका थिए है। त्यो कारणले चाहिँ जसलाई पनि तपाईँले प्रभुमा डोराउनुहुन्छ उनीहरू चाहिँ तपाईँको लागि एउटा मुकुट जस्तो, इनाम जस्तो हो भन्ने कुरा चाहिँ यहाँ पावलले त्यही भन्छ। हाम्रो आशा, आनन्द र रमाहटको मुकुट के हो त? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र भनेको छ है। त्यसै कारणले चाहिँ यदि हामी कसैलाई वचन सुनाउँछौँ र कसैले हामीले सुनाएको वचन ग्रहण गर्छ, प्रभुमा विश्वास गर्छ, हामीले कसैलाई हुर्काउँछौँ प्रभुमा, उनीहरू चाहिँ के हुन्? हाम्रो लागि आनन्दको मुकुट है। पाँचवटा मुकुटहरूमध्ये, बाइबलको पाँचवटा मुकुटहरूमध्ये एउटा मुकुट आनन्दको मुकुट, उनीहरू चाहिँ हाम्रो लागि आनन्दको मुकुट हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले उसलाई चाहिँ थाहा थियो, पावललाई चाहिँ, हामी सबैजना एक दिन न्यायासनमा उभिनुपर्छ है, अनि हामी सबैजनाले आफ्नो लेखा दिनुपर्छ। त्यसै कारणले चाहिँ त्यो न्यायको दिनमा चाहिँ म शर्माउनु चाहिँ पर्दैन, किनभने मैले तिमीहरूलाई प्रभुमा जितेको छु, तिमीहरूलाई मैले हुर्काएँ, मैले गर्नुपर्ने सबै काम मैले गरेँ। त्यसै कारणले हामी एकदमै हाम्रो लागि, तिमीहरू चाहिँ हाम्रो लागि एकदम रमाहटको मुकुट, आनन्दको मुकुट हो भनेर चाहिँ यहाँ पावलले बेसरी यो कुरा भनेको हामी देख्न सक्छौँ है। त्यही भएर पावलले 19 पदमा के भन्छ, यो रमाहटको मुकुट, तिमीहरू चाहिँ हाम्रो लागि रमाहटको मुकुट हो भनेर चाहिँ यहाँ भनेको हामी देख्न सक्छौँ है। त्यही कारणले चाहिँ किनभने 20 पदमा यहाँ भनेको छ, किनभने यो थेसलोनिकीको मण्डली चाहिँ पावल र अनि उसका सहकर्मीहरूको लागि चाहिँ के थियो, महिमा र आनन्द थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर एउटा सेवकको लागि है, आफ्नो मण्डली विश्वास गर्ने मानिसहरू चाहिँ उनीहरूको आनन्द, महिमा र आनन्द हुन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने सेवकले के गरेको हुन्छ, उनीहरूको जीवनमा लगानी गरेको हुन्छ, उनीहरूको जीवनलाई के समय दिएर हुर्काएर त्यहाँसम्म ल्याइ पुर्याएको हुन्छ। र त्यसै कारण किनभने त्यो सेवकको कारणले चाहिँ उनीहरूले के गर्नेछन्, सदा सर्वदै परमेश्वरको महिमा गर्नेछन् है। तर पावलले सुनाएको सुसमाचारद्वारा, पावल र उसका सेवकहरूले सुनाएको सुसमाचारद्वारा के त उनीहरू परमेश्वरमा के त अनि जोडिनको लागि है, परमेश्वरमा अनि चाहिँ मुक्ति पाउनको लागि, परमेश्वरमा अनि त्यो विभिन्न सतावटहरूमा पनि स्थिर रहनको लागि चाहिँ उनीहरू त्यसरी तयार भए। पावल र उसका सेवकहरूले चाहिँ के त उनीहरूलाई तयार पारे है, उनीहरूलाई चाहिँ कसरी परमेश्वरको वचन अनुसार तालिम दिए र त्यसरी चाहिँ बडो एउटा नमुना मण्डली बनायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ वचन ग्रहण गर्नेहरू कस्ता हुन्छन् भन्ने कुराहरू आज हामीले हेऱ्यौँ। र परमेश्वरको वचन ग्रहण गर्नेहरूको जीवनमा के हुन्छ, पहिलो नम्बरमा हामीले हेऱ्यौँ, परमेश्वरको वचन ग्रहण गर्नेहरूको जीवनमा परमेश्वरको वचनले पनि काम गर्छ भनेको परिवर्तन देखा पर्छ कि होइन। कसैले म परमेश्वरको वचन विश्वास गर्छु भन्छ तर कहिले पनि परिवर्तन हुँदैन भने त्यो चाहिँ झुटो हो है। बाइबलले यहाँ भन्छ त्यसको जीवनमा परमेश्वरको वचनले प्रभावसित काम गर्छ, पावलले त्यही भनेको छ यहाँ है। अर्को चाहिँ यहाँ परमेश्वरको वचन ग्रहण गर्नेहरूले कहिले पनि परमेश्वरको विरोधमा काम गर्दैनन् है। जसरी यहुदीहरूले विरोधमा काम गरे त्यस्तो चाहिँ गर्दैनन् परमेश्वरको वचन ग्रहण गर्नेहरूले। अर्को चाहिँ यहाँ के छ, परमेश्वरको वचन ग्रहण गर्नेहरू चाहिँ के त दुःख भोगमा पनि स्थिर रहन्छन् है। 14 पदमा हामीले हेऱ्यौँ, जसरी यहुदियाका विश्वासीहरू यहुदीहरूबाट दुःख पाउँदाखेरि स्थिर रहे, त्यस्तै परमेश्वरको वचन ग्रहण गर्नेहरू होइन दुःखमा, कष्टमा, सतावटमा स्थिर रहन्छन्। अनि उनीहरूले परमेश्वरको वचनको विरोधमा काम गर्दैनन् र परमेश्वरको वचन ग्रहण गर्नेहरू परमेश्वरको क्रोधबाट उम्किन्छन् है। परमेश्वरको क्रोधमा पर्दैनन् उनीहरू चाहिँ 16 पद अनुसार है, उनीहरूले चाहिँ मुक्ति पाएका छन्। र 17 पद अनुसार चाहिँ परमेश्वरको वचन ग्रहण गर्नेहरू सङ्गतिमा आनन्दित हुन्छन्, विश्वासीहरूसँग भेट्दा आनन्दित हुन्छन्। उनीहरूको के हुन्छ, एकअर्काप्रति बडो लगाव, प्रेम होइन, उत्साह हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र 18 पदमा हेऱ्यौँ हामीले, वचन ग्रहण गर्नेहरूलाई के आउँछ, शैतानबाट रोकावट आउँछ है, अगाडि बढ्न दिँदैन शैतानले, त्यो कुराहरू आउँछ। अनि 19 र 20 पदमा हेऱ्यौँ, वचन ग्रहण गर्नेहरू चाहिँ सबैको लागि, विश्वासीहरूको लागि र सेवकहरूको लागि चाहिँ उनीहरू आनन्दको पात्र हुन्छन् र उनीहरू अनन्ततासम्म उनीहरूले परमेश्वरसँग महिमा गर्नेछन् भनेको छ। आमेन।